दर्शकबिन नमस्कार। यति बेला सिङ्गो देश कोरोनासँग लडिरहेको छ र यसमा विशेष भूमिका कोरोना विरुद्ध लड्नमा युवा पङ्क्ति अग्रम। यो दोलखा जिल्ला बुलुङ गाउँपालिकाबाट खटिएका युवाहरूको, बिगु गाउँपालिकाबाट खटिनुभएका युवाहरूको एउटा मेहनत र साहस र आँटले गर्दा यो सामग्री जुट्न सफल भयो। दोलखामा युवाहरू अग्रपङ्क्तिमा रहेर काम गरिरहँदाखेरि हामीले विभिन्न ठाउँमा देख्यौँ, बैतेश्वर गाउँपालिका, कालिन्चोक गाउँपालिकाले सफल रूपमा कार्यक्रम चलायो र आज बिगु गाउँपालिकाले भव्य कार्यक्रमका साथ बिगु गाउँपालिका वडा नम्बर 3 बुलुङका साथीहरूले यो सामान जुटाउनु भयो। उहाँहरूले विभिन्न सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो गाउँको लागि केही गरौँ भनेर। 3 दिनभित्रमा उहाँहरूले ठुलो मात्रामा रकम सङ्कलन गरिसक्नुभयो र आज स्वास्थ्य चौकीका इन्चार्ज मार्फत उहाँहरूले यो सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ। हामी यो कार्यक्रम सञ्चालनमा खटिनुभएका संयोजक रहेर काम गर्नुभएका दीपक आचार्यज्यूसँग कुराकानी गर्दछौँ। दीपकज्यू नमस्कार। यति बेला नेपालमा पनि कोरोनाको दोस्रो लहर चलिरहेको छ, तेस्रो र चौथो लहर आउने चेतावनी स्वास्थ्य मन्त्रालयले दिइसकेको छ। तर यो तपाईँहरूलाई यो कोरोनाको प्रभाव नगरिकन यसरी जुन रूपमा काम गरिरहनु भयो, यत्रो सामान सङ्कलन गर्नुभयो, यो तपाईँलाई प्रेरणा, यो सुरुवात यो तपाईँले कसरी सुरु गर्नुभयो?
हाम्रो सर्वप्रथम यस्तो भयो, देशैभरि कोरोनाले सम्पूर्ण देशै आक्रान्त बनाइरहेको छ। हाम्रो बिगु गाउँपालिका वडा नम्बर 3 बुलुङमा नै तत्कालै अहिले कोही व्यक्तिहरू चाहिँ निको भएर फर्किनुभयो, हाम्रो 7 जना व्यक्तिहरू सङ्क्रमित हुनुभयो। हामीलाई त्यो सर्कुलर चाहिँ स्वास्थ्य चौकीबाट प्राप्त भइसकेपछि अब हाम्रो गाउँमा के गर्न सकिन्छ, आफ्नो गाउँ आफै बचाउँ भन्ने अभियानमा लागेर हामीले छोटो समयमा नै 3-4 दिनको पिरियडमा पनि यो सामाजिक सञ्जालमा एउटा अभियान चलाएर हामीले केही स्वास्थ्य सामग्री हेल्पपोस्टलाई राहत पुगोस् न त, अब हेल्पपोस्टमा राहत पुग्दाखेरि सबै गाउँवासीले नै स्वास्थ्य सुविधा लिन पाउने, अब व्यक्तिलाई दिँदाखेरि थोरै हुने र स्वास्थ्य चौकीलाई नै दिँदा अलिकति राम्रो हुने हुँदाखेरि हामीले बेड अक्सिजन सिलिन्डरसहित चाहिँ स्वास्थ्य चौकीलाई उपलब्ध गरायौँ र हामीलाई चाहिँ फर्स्ट उसमा चाहिँ गाउँकै मान्छेले केही राहत मिलोस् र केही राहत पाउन् स्वास्थ्यको लागि भनेर हामीले यो सामाजिक उसमै सञ्जालबाटै हामीले यो अभियान सफल पार्न पनि सफल भएका छौँ र हामीले यो ठुलो उपलब्धि जस्तो लाग्छ। यो सामग्री उपलब्धि गराएर हामीले आज हस्तान्तरण पनि गर्दैछौँ। अहिले सर्वप्रथम यस्तो छ, यो तत्कालको अवस्थामा सहयोग लिइराखिरहनलाई त्यति राम्रो अवस्था नभएको र पहिलो प्राथमिकता उठेको पैसाबाट सामान हस्तान्तरण गर्नुपर्ने हाम्रो मुख्य लक्ष्य थियो। अब फर्दर हामीलाई धेरै साथीहरूको आग्रह पनि आएको छ, यो अभियान रोक्नु हुँदैन, यो अभियान चलाइराख्नुपर्छ भनेको छ। हामीलाई विशेष परिस्थितिले हामीलाई त्यस्तो बाध्य गरायो, हामीलाई फेरि त्यहाँ महामारी थपियो भनेदेखि हामीलाई चाहिँ सामाजिक यो अभियान फेरि हामीले सुचारू गर्ने सोचमा चाहिँ छौँ। हामीले तत्कालको लागि 2-4 दिनको लागि यो बन्द गरेका छौँ।
हुन्छ,
हस्, धन्यवाद।
त्यसै गरी यो युवाहरूको समूहले यहाँ मास्क 10,000 पिस मास्क उपलब्ध गराएको छ। त्यसै गरी खानेपानीको लागि ट्याङ्की उपलब्ध गराएको छ। त्यसै गरी खानेपानी सँगसँगै आइसोलेसनको लागि भनेर 3वटा बेड, आइसोलेसन बेड पनि तयार गरेको छ र साथसाथै 3टा बेडलाई अक्सिजनको अभाव हुन नदिनको लागि 3टा अक्सिजन हामी यहाँ देख्न सक्छौँ। यो विषयमा अलिकति कुरा गर्न हामीसँग यो युवा पङ्क्तिमा रहेर खटिएर काम गरेका ओमकृष्ण आचार्यज्यूलाई सँग हामी केही कुरा गर्छौँ। ओमकृष्णजी नमस्कार।
धन्यवाद, नमस्ते विनोदजी।
यो दोस्रो तेस्रो लहर पनि आउने चेतावनी स्वास्थ्य मन्त्रालयले दिइसक्यो। तपाईँहरू यसरी खटिएर काम गर्नुहुन्छ, तपाईँहरूलाई यो कोरोनाको देखि डर छैन यसरी खटिएर काम गर्दा?
यो हामीले सामाजिक दूरीलाई अलिकति कायम गर्दै कम्तीमा हाम्रो गाउँ अथवा हाम्रो ठाउँ जन्मभूमिको लागि केही काम गर्नुपर्छ भन्ने सिलसिलामा सकेसम्म हामी आफू बचेर गरिरहेको छौँ। यो बिचमा अलिअलि कम्तीमा सङ्क्रमित हुन सक्ने सम्भावना त रहन्छ नै। अब यो विश्व नै आक्रान्त परेको र यहाँ काठमाडौँमा अथवा नेपालमा पनि धेरै चाहिँ सङ्क्रमितहरू, एक्टिभ सङ्क्रमितहरू रहिरहेको अवस्थामा सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ। तर कम्तीमा हामी युवा पङ्क्तिहरू पनि अब कम्तीमा हाम्रो जो बा आमा जो उहाँ गाउँमा हुनुहुन्छ अथवा जो हाम्रो गाउँका दाजुभाइहरूलाई एकदम सङ्क्रमित छ, महामारी आफ्नो टोलमा फैलिएको अवस्था छ, यो बिचमा हामीले हाम्रो सङ्क्रमित भन्दा पनि त्यहाँको कम्तीमा हाम्रो आमा बुवा दाजुभाइहरूलाई हाम्रो तर्फबाट थोरै then हुन सक्छ कि भन्ने आशयले गर्दाखेरि हामी खटेको छौँ।
जसरी अब अभियान रोक्ने सोचमा हुनुहुन्छ कि अझै पनि यसलाई हामीले सुरुवात गरेको, यसलाई ठुलो विस्तारमा हामी अब गाउँपालिका स्तरकै बनाउँछौँ भनेर सोच राख्नु भएको छ कि वडा स्तरमा सीमित राख्नुहुन्छ?
हाम्रो सुरुवाती चरण हो। अब यो सुरुवाती चरणको हाम्रो पहिलो तरिकाको कार्यक्रम हामीले जे जति रकम उठेको छ त्यो रकमको पारदर्शितासहित हामीले एउटा प्रतिवेदन बनाएर बुलुङ स्वास्थ्य चौकीको इन्चार्जलाई हामी हस्तान्तरण गरिसकेको छौँ। अब महामारी फैलिरहने स्थिति रह्यो अथवा महामारी कन्ट्रोल भएन, फैलिरहने स्थिति भयो भने यो कार्यक्रमहरू चल्न सक्छ। सामाजिक कार्यक्रममा हामी विश्राम लिइहाल्छौँ भन्न मिलेन।
यो बिचमा कोरोनाको कहरको बिचमा धेरै साथीहरू, युवा पङ्क्ति साथीहरू अलिकति कुलतमा फस्ने, अलिकति यो बेलामा यो समयलाई अलिकति सदुपयोग गरौँ भन्ने तरिकाले लाग्नु भन्दाखेरि जति पनि जुवा तासमा बढी ध्यान दिइरहेको बेलामा तपाईँहरू जतिको युवाहरू यसरी खटेको छ, ती साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
कम्तीमा हामी जतिको युवाहरूले चाहिँ कम्तीमा यो समयलाई त्यत्तिकै व्यथित गर्नुभन्दा यो खाली समय जस्तो देखिन्छ, यसमा हामीले सामाजिक दूरी कायम गर्दै हामीले सामाजिक काममा केही ध्यान दिन सक्यौँ भने यो कुराले समाजलाई नै केही प्लस पोइन्ट हुन्छ। आज जस्तो हामीले आफ्नो गाउँ जन्मभूमिको ठाउँ हाम्रो ओडालाई केही गर्ने प्रयास गऱ्यौँ, यसै गरी हामीले सबैजना युवाहरूले 200, 500, 100 केही गरेर अथवा उहाँहरूको आफ्नो तरिकाबाट के then हुन सक्छ, समाजलाई then दिन सकियो भने युवाहरूको लागि अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ,
धन्यवाद।
त्यसै गरी हामीसँग यहाँ हुनुहुन्छ पवन आचार्य। आज उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। पवनजी नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
कोरोनाको कहरको बिचमा छौँ हामी, तपाईँ हामी यतिको दूरी गरेर भेट्दा पनि कतै सङ्क्रमित हुने डर हुँदाहुँदै पनि यसरी समाजसेवामा लागिरहनु भएको छ। यो यसरी समाजसेवा गर्न पाउँदा, एउटा व्यावसायिक सामाजिक यसरी समाजसेवा गर्न पाउँदा कस्तो अनुभूति भएको छ?
मलाई बिल्कुलै गौरव अनुभूति भएको छ र जस्तो यहाँ सक्रिय रूपमा काम गरेर आफ्नो गाउँलाई, आफू जन्मेको भूमिलाई र आफू आफ्नो वरपरका छरछिमेकीलाई सहयोग गर्न पाउनु एउटा अत्यन्तै ठुलो कुरा हो। र सबैभन्दा ठुलो चिज मलाई के लाग्छ भने मान्छेको जीवनमा परोपकारी भावले मात्रै मान्छेलाई सही मार्ग निर्देशन गर्छ जस्तो लाग्छ। र केही चिज के आफ्नो आफ्नो तर्फबाट केही चिज केही काम गरौँ अथवा चाहिँ आफ्नो समाजलाई अलिकति अगाडि बढाउँ अथवा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरौँ अथवा समाजसेवामूलक कामहरू गरौँ भन्दाखेरि त खुसी नहुने को नै हुन्छ र, त्यही नै लाग्छ मलाई।
सुरुमा तपाईँहरूले जसरी अहिले धेरै सामानहरू यहाँ अघिदेखि मैले हेरिरहेको छु, तपाईँको जस्तो कि अब 3-3वटा आइसोलेसन बेड भनेको सानो कुरा होइन, अब 10,000 पिस मास्क लगायत गेडागुडी खाद्यान्न जस्तो तपाईँको धेरै सेनिटाइजर यत्रो देखिरहेका छौँ। यो तपाईँले सुरुवातमा यति गर्छौँ नै भनेर एउटा त अठोटका लिएर गर्नुभएको थियो कि बिस्तारै सुरु गर्नु भन्नुभएको थियो र एउटा सफलता यो कसरी प्राप्त भयो?
यो चाहिँ खास धेरै जस्तो हामी सँगै पनि हिँड्ने र सँगै पनि बस्ने भएको हुनाले भाइ ओमकृष्ण आचार्य अनि मेरो धेरै नै सल्लाह हुन्थ्यो। त्यसै गरी मेरो अङ्कल उहाँ हुनुहुन्छ दीपक आचार्य, हामी तिनजनाले पहिले नै प्रण गरेका थियौँ यतिको सामान चाहिँ हामीले त्यहाँ प्रत्यक्ष रूपमा युज हुनु पर्यो, युज हुने खालको सामानहरू हामीले प्रोभाइड गराउनुपर्छ। पैसा जति उठ्ला उठ्ला, नउठेको बरु हामी आफै पनि हालौँ, जे जति हुन्छ हामी यो अभियानमा अग्रज रूपमा काम गर्नुभएको साथीहरू मिलेर हालौँ भन्ने खालको चाहिँ नि हाम्रो प्रण थियो। त्यही अनुसार हामी चाहिँ जुन चाहनाले हामीले गरेका थियौँ त्यो अनुसार पैसा नउठ्दा पनि गर्थ्यौँ, उठ्यो, त्यो त सबैलाई धन्यवादै भन्नुपर्छ। र मैले यस कुरालाई अलिकति के पनि जोड्न चाहेँ भने यस अभियानलाई एकदम एकदम धेरैभन्दा धेरै नै सक्रिय रूपमा लागेर खटेर सामाजिक सञ्जालमा सबैलाई बधाई दिएर सबैजनाले हौसला प्रदान गरेर चाहिँ यो कार्यक्रमलाई बहुत राम्रो तरिकाले चाहिँ ह्यान्डल गरेको मेरो भाइ केशव आचार्य, जसले निकै नै मेहनत गरेको थियो र सामान किन्नदेखि लिएर सञ्जालमा पनि व्यस्त रहेर सबै कुरालाई चाहिँ म्यानेजमेन्ट गरेर अगाडि बढेको छ। यो सामाजिक भावना सबैमा जागृत होस् भन्ने मेरो कामना पनि छ।
हाम्रो टेलिभिजन मार्फत हेरिरहेका दर्शकले अब तपाईँहरूको अभियानलाई साथ दिन चाहेको खण्डमा र सहयोग गर्न चाहेको खण्डमा कसरी सम्पर्क गर्न सक्नुहुनेछ?
यसमा हामीले के गरेका छौँ भनेदेखि अबका हाम्रा भावी दिनहरूमा पनि हामी त सामाजिक प्राणी भयौँ, हामीले केही न केही हाम्रो समाजको लागि दिन सक्नुपर्छ। चाहे हामीसँग केही रहन्छ भने पनि अच्छा मनोभाव पनि दिन सक्छौँ हामीले, एउटा चाहिँ नि सामाजिक टाइपको सन्देशमूलक केही कुराहरू पनि हामीले सेयर गर्न सक्छौँ। र हामीले यसै गरी सहयोगहरू जुटाएर आफ्नो तर्फबाट पनि एकदम लागि पर्ने र आफ्ना वरपरका साथीभाइहरूसँग पनि एउटा खालको चाहिँ नि अभियान चलाउने र यो त हाम्रा सुरुवाती क्षण हो र हामीले यसबाहेक धेरै कुराहरूमा हामी अगाडि बढ्दैछौँ र हामीले 4-5 वर्ष अगाडि एउटा गौरीशङ्कर समाजसेवा भनेर पुरै बिगु लगायतका दोलखालाई नै हामीले फोकस गरेर संस्थाहरू गरेका थियौँ। त्यही संस्थाले पनि धेरै कार्यक्रमहरू सामाजिक रूपमा गर्दै आयो र आज विशेष दिन यो कोरोनाको सङ्क्रमितहरूको लागि जुन खालको यो मेटेरियलहरू छ, औषधिजन्य पदार्थहरू, यी हस्तान्तरण गर्ने कार्यक्रममा हामीले एउटा अर्को पनि चिजलाई महत्त्वपूर्ण स्थान दियौँ। त्यो भनेको मान्छेको शुद्ध पानी खाने पानीको प्युरिफायर सम्बन्धी हामीले गौरीशङ्कर समाज सेवाद्वारा बुलुङ वडा नम्बर 3 स्वास्थ्य चौकीमा यसको चाहिँ नि यो सिस्टम बस्छ र त्यसमा आएका सम्पूर्ण बिरामीहरू, डाक्टर साहेबहरू, त्यहाँका स्टाफहरू सबैले पनि यो मिनरल वाटर उहाँहरूले पनि पिउन सक्नुहुन्छ, प्योर पानीको यसले प्रोभाइड गराउँछ। त्यसै गरी हामीले यो यसै सामाजिक अभियान अन्तर्गतै हामीले दोलखा के अरे गौरीशङ्कर समाज सेवाद्वारा हामीले अर्को यो प्युरिफायर सिस्टम छ, यो चाहिँ हामीले लादुक शान्ति आदर्श मावि लादुकलाई हस्तान्तरण गर्ने निचोड गरेका छौँ र यो आजैको दिन यो दुइटै चिजहरू पनि संयुक्त रूपमा हस्तान्तरण गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र यहाँले सोध्नु भएको कुरा, यदि हामीलाई यो अभियानमा साथ सहयोग दिनुहुन्छ र साथ सहयोग दिएर एउटा खालको अभियानलाई चाहिँ नि नेतृत्व गर्नको लागि सबैको सहयोग भयो भने हामी निश्चय नै अलि धेरै नै कामहरू गर्न सक्छौँ। हामीलाई त्यो परोपकारी भावना चाहिँ पलाउँदै पनि आएको छ, अझै पनि पलाउनुपर्छ भन्ने लाग्छ।
तपाईँहरूलाई कसैले सहयोग गर्न खोजेको र चाहेको खण्डमा सम्पर्क कसरी गर्नुहुनेछ र तपाईँहरूको के छ, ब्याङ्क सिस्टम राख्नु भएको छ कि
ब्याङ्क सिस्टममा हामीले एकहोरो नीति लिएका छौँ। जस्तो हामीले के गरेका छौँ भने यो अभियानको चाहिँ हाम्रो अध्यक्षता हुनुहुन्छ, अध्यक्षता ग्रहण गर्नुभएको मेरा अङ्कल हुनुहुन्छ, उहाँको खाता मार्फत हामीले पैसा रिसिभ गरेका छौँ, उहाँको इसिओ मार्फत हामीले पैसा रिसिभ गरेका छौँ र उहाँकै खातामा मात्रै हामीले रिसिभ गरेका छौँ र त्यही खाताबाट मात्रै हामीले हस्तान्तरण गर्ने र परिचालन गर्ने काम गरेका छौँ। यो चिज एकदमै निश्चल र पारदर्शी छ। हामी आफैमा त्यो चिज हुँदाखेरि हामी आफैलाई नै एकदम मजा महसुस भएको छ।
भनेपछि
हुन्छ। त्यसका साथै हाम्रो केशव आचार्य यो कुरामा फेसबुक मार्फत निकै नै सक्रिय भएको हुनाले केशव आचार्यको पनि प्रोफाइलमा गएर मेसेज गर्न सक्नुहुन्छ। लगायतका हाम्रा नमराज आचार्य दाईकोमा पनि गर्न सक्नुहुन्छ, रबिन खड्काजीकोमा पनि गर्न सकिन्छ। लगायतका यो अभियानमा हामी 6-7 जना अलि अग्रज रूपमा अगाडि बढेर काम गरेका छौँ, उहाँहरू सबैको मेसेज गर्न सकिन्छ। र त्यसको लागि मैले सम्पर्क नम्बर भन्नुपर्छ 98 5 10 98 5 10 22 77 6 हाम्रो यो अभियानको चाहिँ संयोजक हुनुहुन्छ र हाम्रो 98 5 10 71 012 मेरो भाइ ओम कृष्ण आचार्य हुनुहुन्छ र मेरो चाहिँ 98 5 10 47 2 41 छ र अर्को हाम्रो भाइ केशव आचार्यको चाहिँ 98 5 10 43 528।
संयोजकको
यो
हुन्छ,
ल यहाँहरूलाई नै यो परिवारलाई, यो हाम्रो उज्यालो टिभी एचडी परिवारलाई पनि म विशेष धन्यवाद प्रकट गर्दछु।
धन्यवाद।
नमस्कार सर।
यसरी कोरोनाको बीचको कहरको बीचमा मास्क लाएर हिँड्नुपर्ने स्थिति छ, दूरी कायम गरेर हिँड्नुपर्ने स्थिति छ, तर पनि तपाईँहरूलाई यो जसरी यो सामानहरू सङ्कलन गर्नुभयो, जसरी यो सहयोगहरू एउटा ठाउँमा पुर्याउँ भन्ने उद्देश्य राख्नुभयो, यो प्रेरणा कहाँबाट मिल्छ, यो ऊर्जा कहाँबाट आउँछ?
यो ऊर्जा चाहिँ अहिले हाम्रो अब सुरुमा अभियान गर्न गाह्रो भयो। सुरुमा हाम्रो अभियान सुरु गरेपछि हामीलाई अब गाउँमा अब सुरुको फेजमा हामीलाई अब कसो गर्ने के गर्ने, अब यो काठमाडौँमा यति महामारी छ, यो महामारी गाउँमा पनि अब फैल्यो भने हाम्रो गाउँलाई कसरी जोगाउन सकिन्छ, अब त्यसको निमित्त चाहिँ हामीले अब एक खालको अभियान चलायौँ। हाम्रो टिम सुरुमा दुई चारजना टिम हुँदा हुँदा अहिले हामी 172-74 जना हाम्रो टिममा त्यति हुँदै हुनुहुन्छ, अझै थपिँदै जानुहुन्छ। अब हामी यति थोरैले गर्दाखेरि हाम्रो गाउँमा कसैले पनि ज्यान गुमाउनु नपरोस्, कसैलाई अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो खालको चाहिँ हाम्रो आफ्नो आफन्त कसैले पनि गाह्रो नहोस्, हाम्रो सानो सहयोगले उहाँहरूलाई भोलि क्षति नपुगोस् भन्नेको निमित्त चाहिँ हामीले यो एउटा सबैजनाले मिलेर गरेको अभियान हो। यसबाट चाहिँ हामी कसैले पनि त्यस्तो नहोस् भन्ने उद्देश्यले चाहिँ हामीलाई त्यो भित्रबाट नै आएको उत्प्रेरणा हो।
यो अभियानको बीचमा राहत पुर्याउने, स्वास्थ्य सामग्रीहरू दिने धेरै युवाहरू अगाडि लागे, तर तपाईँहरूले मेरा धेरै शुभचिन्तकहरूले भन्नुभयो एउटा कुनै युवाले त्यस्तो अभियान चलाओस् जुन युवा पङ्क्तिले चाहिँ कोरोनाको त्यो सङ्क्रमणबाट मृत्यु भएका परिवारलाई राहत दियोस्, के आर्थिक सहयोग दियोस् भन्ने त्यो तपाईँहरूको ठाउँमा त्यो छ कि छैन? जस्तो कि तपाईँको त कोरोना सङ्क्रमित भएर मृत्यु भएका व्यक्तिहरू छन् कि छैनन्?
अहिले हाम्रोमा मृत्यु भएको छैनन्। अब त्यसलाई पनि हामीले के गर्ने, कसो गर्ने, अब त्यो लागेकोलाई हामीले कसरी अहिले हामीले सानो फेसमा एउटा राहत पुर्याएका छौँ। अब यतिले मात्रै हुँदैन, अब योभन्दा अब अलिकति जटिल हुनसक्छ। त्यसको लागि चाहिँ अब हामीले के गर्ने भनेर हामीले छलफल गर्दैछौँ। यसको लागि चाहिँ अब हाम्रो एउटा टिम बसेर अब कसरी सहज हुन्छ हामीले त्यो अनुसारले गर्ने एउटा सोच बनाएका छौँ।
हुन्छ, तपाईँलाई सफलताको शुभकामना। आफू पनि सुरक्षित रहनुहोस् र सामाजिक काममा अगाडि बढ्नुहोस्। विशेष धन्यवाद।
हजुरहरूलाई पनि हस्।
को लागि
नमस्कार।
अनुभूति।
जे होस्, बुलुङका जनताहरू भाग्यमानी रहेछन्। मैले देख्दाखेरि चाहिँ उहाँहरूले अब उपचार गर्न काठमाडौँ लगभग त्यहाँको नजिकैको हस्पिटल जान पनि 3-4 घन्टाको बाटो हिँड्दै जानुपर्ने भएकाले अब हस्पिटलमै आइसोलेसन सेन्टर हुनु भने बुलुङको भाग्य हो, बुलुङको जनताको भाग्य हो। त्यसै गरी अर्को के कुरा भन्न चाहन्छु भने बुलुङ नभइकन देशभरिको स्वास्थ्य चौकी अन्तर्गत बुलुङ स्वास्थ्य चौकी चाहिँ 1 नम्बर स्वास्थ्य चौकी भएको हो कि भन्ने अनुभूति चाहिँ मलाई भइरहेको छ।
बुलुङको स्वास्थ्य चौकीमा 3वटा आइसोलेसन बेडले पुग्ला कि अलिकति अझै पनि सहकार्य गरेर थप्नु पर्ने छ कि के छ त्यहाँको स्थिति?
अब अहिलेलाई फर्स्टमा 3वटा बेड छ अहिले दिनुभएको छ। अब 10वटा बेड पुर्याउने लक्ष्य छ। अब कताबाट मिल्छ अथवा यहीँ युवा समूहबाट मिल्छ अथवा कताबाट मिल्छ, 10वटा बेड आइसोलेसन सेन्टरमा राख्ने र 20वटा बेड स्कुलमा क्वारेन्टाइन भनेर राख्ने भनेर निर्णय हेल्पपोस्ट व्यवस्थापन समितिबाट भएको छ। अब हेर्दै जाउँ के हुँदो रहेछ।
अहिले बुलुङ स्वास्थ्य चौकीमा कोरोना सङ्क्रमित कतिजना आइसोलेसनमा हुनुहुन्छ कि हुनुहुन्न र त्यहाँका स्वास्थ्य
अक्सिजनको आवश्यकता परेको छ। हामीसँग एउटा डिजिटल अक्सिजन थियो, त्यो एकजनालाई मात्र हुने भएकोले अहिले हामीसँग 7जना सङ्क्रमित हुनुहुन्छ। 7जनामा 3जना लगभग सबैजना अहिले त डिस्चार्ज भइसक्नुभयो, हिजोको मितिमा भइसक्नुभयो। अक्सिजनको आवश्यकता छ र चाहिन्छ पनि, त्यसमा केही पनि छैन।
युवाहरूले यो गर्नुभएको छ, यो यस जसरी खटेर गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई बुलुङको जनताबाट अथवा मेरो बुलुङ स्वास्थ्यको चौकीतर्फबाट उहाँहरूलाई नमुना काम गरेको हुनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो ब्यानर अगाडि टाँस्दै सबै ग्रुपको एउटा
सामान त्यहाँ हालौँला, गाडी अगाडि बस्नु होला।
त्यो पनि हाल्दै।